हामी मजुवा पशुपालन तथा कृषि फार्ममा आइपुगेका छौँ। यहाँ सञ्चालक शुक्र राईसँगै हुनुहुन्छ। उहाँले बाख्रा पालन सँगसँगै यता मौरी पालन व्यवसाय पनि थाल्नु भएको छ। एक मान्छे धेरै व्यवसाय सञ्चालन गर्नुभएको उहाँ एकदमै उदाहरणीय व्यक्ति युवा हुनुहुन्छ। उहाँको यहाँ मौरीको घारहरू म देखाउन लागिरहेको छु। उहाँ सँगसँगै हुनुहुन्छ। र तपाईँको मौरी पालन व्यवसायको विषयमा केही कुराहरू भनिदिनुहोस् न, कहिलेबाट सुरुवात गर्नुभयो?
मेरो पनि नमस्कार। म चाहिँ यो मौरी पालन सुरु गरेको चाहिँ भनौँ यो पहिला बाउबाजेकै पालैदेखि हो, एक दुई चार घरहरू चाहिँ पालेर बसेको।
हजुर
यो मैले अलिकति व्यापक आधुनिक गरेर पालेको चाहिँ भर्खरै 2-3 वर्षै हुँदैछ, भर्खरै सुरुवातै भनौँ न, अहिले भर्खरै सुरुवातै छ।
हजुर
यो आधुनिकमा चाहिँ ट्रान्सफर गर्दैछु, यति बेला धमाधुम जस्तै छ भनौँ।
हजुर। कतिवटा घार छ जम्मा तपाईँको?
जम्मा घार मौरी चाहिँ घार चाहिँ निकै नै छन्, मौरी चाहिँ लगभग छन् होला 70को हाराहारीमा छन्।
70 घार चाहिँ छ मौरी।
घार चाहिँ माउसँगैको छ।
त्यसमा कति जति मह काट्नुहुन्छ तपाईँ?
म चाहिँ 70 घारमा म अब सबै एकै रेसियोले म आउने होइन, अब कुनैमा त कम पनि हुन्छ।
हजुर
त्यस्तै सिजनमा भनौँ अब 2 क्विन्टल 3 क्विन्टल त्यस्तै उत्पादन हुन्छ।
हजुर, 2 क्विन्टल 3 क्विन्टलको कति जति आम्दानी लिनुहुन्छ तपाईँ हेक्टेयरमा?
हजुर। आम्दानी त अहिलेको बजार रेट चाहिँ उही के अरे कसैले चाहिँ 1200 1400ले पनि बेच्छन्, कसैले 800ले पनि बेच्छन्। म चाहिँ 2-3 वर्ष भयो के अरे 1000 रुपियाँ केजी बेच्छु, केजीको 1000 छ, क्विन्टलको लाखै पऱ्यो भनौँ न।
हजुर। ए
यो अब यहाँ चाहिँ अब के अरे खेती किसानमा पनि अलिकति कम, ताजा तरकारीहरू पनि त्यति गरिँदैन, त्यही भएर जङ्गलहरू चाहिँ अलिक प्रशस्ति भएको कारणले यहाँ उत्पादन चाहिँ एकदम अर्ग्यानिक हुन्छ, विषादीहरू कतै केहीमा प्रयोग हुँदैन।
हजुर,
त्यसले गर्दाखेरि उत्पादन चाहिँ एकदम अर्ग्यानिक राम्रो हुन्छ भनौँ,
राम्रो उत्पादन छ।
राम्रो उत्पादन हुन्छ,
स्वास्थ्यको हिसाबले खानको लागि होइन योग्य।
खानको लागि धेरै राम्रो।
अहिले चाहिँ महहरू बजारमा चाहिँ विभिन्न खाले यो चिनीहरू लगाएको, हरेक विभिन्न प्रयोग गरेको होइन, त्यस्तो खाले महहरू हामी शुद्ध मह पाउँदैनौँ। यहाँ तपाईँकोमा आयो भने चाहिँ शुद्ध मह पाउने रहेछ, ढुक्कले आउन सकिन्छ अब।
यहाँ चाहिँ हजुर, यहाँ चाहिँ अब ढुक्काले अब जस्तो उसले यहाँ चाहिँ अब कतै कुनै चिजमा विषादीहरू प्रयोग छैन र हामीहरूले त्यसरी अब फाइदाको लागि त्यो ब्याकग्राउन्ड बिगार्ने हिसाबले चाहिँ हामीहरू बजारमा ल्याउँदैनौँ। ल्याब टेस्ट यति शङ्का लाग्यो, ल्याब टेस्ट गरेर किन्दा पनि के अरे फरक पर्दैन। हामीहरूमा त्यस्तो चिज चाहिँ करेक्ट चिज जस्तो उसले लगाएको छ त्यस्तै पाइन्छ। त्यस्तो तलमाथि त्यसरी हामीहरू केही दुई पैसा फाइदा गरौँ भनेर चाहिँ ब्याकग्राउन्ड बिगार्ने हिसाबले चाहिँ हामीहरू त्यसरी अगाडि बढेका छौँ। यो चाहिँ अब मौरी चाहिँ अब धेरै खालकै हुन्छ भन्छन्, त्यो पनि अब यहाँ चाहिँ जात चाहिँ एउटै हो, सिरेना नै हो। तर यसलाई अब भनौँ अब यसलाई चाहिँ यो जात सुधार, वंश सुधार गरेर रानो पनि यसको अलिकति जातको रानो बनाएर कृत्रिम रानो दिएर पनि यसलाई अलिकति राम्रो क्वालिटीको निकालेको हुन्छ।
हजुर, तपाईँको चाहिँ अहिले कुन जातको यो मौरी?
यो चाहिँ श्रेनै हो, तर मेरोमा त्यत्रो क्वालिटी मैले अहिले सुधार गरेको छुइनँ।
हजुर,
मैले अब चाहिँ जात चाहिँ श्रेनै हो, यहीँको स्थानीय श्रेना हो, टोटली यहाँ स्थानीय श्रेना हो।
जातमा चाहिँ है? ए, यो लोकल हो, स्थानीय? ए ए ए, यो मौरी चढ्ने भनेको चाहिँ यही वरिपरिको जङ्गलहरू?
यही यति नै हो। मैले अरू ठाउँ कतै म चराउनु लाँदिनँ, यही ठाउँमा यो जहाँ जहाँ छ यहीँ राखेर नै अब जहिले तहिले मेरो घर यहीँ हुन्छ, चर्ने यही एरिया यही जङ्गलहरू हुन्, यतै चर्छन्।
ए ए, यो चाहिँ उयो परम्परागत घार है?
यो परम्परागत घर हो।
ए, यहाँ आउनुहोस् न। अनि यो घारमा चाहिँ कति हुन्छ? ठुलो छ त हेर्दाखेरि त घार त।
घार ठुलो छ, यसमा चाहिँ अब मौरी अनुसार हो होइन। अब राम्रो मौरी हुँदाखेरि यस्तोमा के अरे 5-7 केजी पनि निकालिन्छ, कुनैमा आधा केजी पनि हुन्छ, 1 केजी पनि हुन्छ। अब मौरी अनुसार हो, मौरी कुनै मह लाउने हुन्छ, कुनै नलाउने हुन्छ। तर प्रायः जस्तो अब मेरोमा चाहिँ अहिले जात सुधार गर्दै लिएको छु, त्यो भएर प्रायः मह लाउने खालकै छ मौरीहरू।
हजुर। अब यहाँ शुक्र राई जस्तो युवा उहाँ एकजना हुनुहुन्छ, धेरैवटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ, व्यावसायिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ, आफ्नै गाउँठाउँमा केही गरौँ भनेर। अनि यस्ता कृषकहरूको लागि चाहिँ वडाबाट के सेवा सुविधाहरू होइन, के व्यवस्था रहेको छ, त्यसको विषयमा बताइदिनुहोस् न।
र त उहाँको के छ भने उहाँको जुन प्रक्रियागत आयो भने अब नियमावलीको फर्म दिने छ होइन, त्यो प्रक्रियागत आयो भने उहाँलाई पहिलो प्राथमिकता हामी दिन सक्छौँ।
हजुर हजुर, के के सेवा सुविधाहरू दिनुहुन्छ, त्यसको लागि के छ वडामा व्यवस्था, त्यसको विषयमा जानकारी गराइदिनुहोस् न।
सेवा सुविधा राज्यले दिने सेवा सुविधा र त उहाँको बारेमा चाहिँ के छ भने उहाँ चाहिँ यहाँको स्थानीय युवा के गरौँ भन्ने सोच भएको, उहाँलाई चाहिँ हाम्रो वडाबाट अब नियमले राज्यले तोके बमोजिम त्यो नियम कानुन त्यो प्रक्रिया पुग्यो भने पहिलो पैसा हामी दिन सक्छौँ आर्थिक रूपमा।
हजुर हजुर हजुर, धन्यवाद। पनि होइन आर्थिक रूपमा सहयोग हुने कुरा वडा अध्यक्षज्यूले जानकारी गराइहाल्नुभयो। तपाईँ चाहिँ यता वडा नगरतिर अहिलेसम्म जानुभएको छ कि छैन?
खै अहिले चाहिँ म अहिले गएको छुइनँ, अब चाहिँ जाउँ भन्ने लागिराखेको छ। जति मैले अब यो गरिराखेको छ अलिकति धान्न नसकेलाई यसलाई व्यवस्थित बनाएर लानको लागि अलिकति यसलाई अब बर्खामा यसलाई छाना लाउनु पर्यो राम्रोसँगले, अब अलिकति यसको स्ट्यान्डहरू लाउनु पर्यो, यसलाई विभिन्न के अरे खर्चको के अरे आवश्यकहरू छ। त्यही भएर पनि कतै स्थानीय तहबाट, नगरबाट, वडाबाट सहयोग हुन्छ कि भन्ने आश छ। अब चाहिँ जानु पर्ला भन्ने सोच बनाइराखेको छु।
हजुर, यहाँ वडा अध्यक्ष चन्द्रलाल घिसिङ तामाङ पनि हुनुहुन्छ, उहाँले बताइहाल्नुभयो होइन छानोहरूको आवश्यक छ भनेर।
ठिक छ, त्यसमा हामी उहाँको माग बमोजिम हामी पुरा गर्न सक्छौँ, तर प्रक्रिया आयो भने आउनुपर्छ।
प्रक्रिया चाहिँ के के पुरा गर्नुपर्ने हुन्छ, के छ त वडामा चाहिँ?
उहाँले दर्ता गरेको प्रमाणपत्र अनि चाहिने आवश्यक कागजपत्र त्यो
हजुर हजुर हजुर,